थ्योरम 3 को स्टेटमेन्ट के छ त भन्दाखेरि base angles of an isosceles triangles हो यो, अलिकति अक्षर बुझ्ने गरी लेख्छु। आइसोसेलेस ट्रायंगल्स are equal भनेको छ। अब हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि अब आइसोसेलेस ट्रायंगल भनेको कस्तो हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सो यो भनेको अलिकति कस्तो भन्दाखेरि कुनै पनि ट्रायंगलको चाहिँ दुईटा साइड इक्वल छ भने हामीले त्यस्तो खालको ट्रायंगललाई चाहिँ आइसोसेलेस ट्रायंगल भनेर भन्छौँ। जस्तो यहाँ तपाईँले मानव कुनै यो एउटा एबिसी भन्ने ट्रायंगल हो भने जस्तो यो ट्रायंगलको चाहिँ दुईटा साइड चाहिँ इक्वल छ भने हामीले यसलाई चाहिँ यस्तोलाई चाहिँ हामी आइसोसेलेस ट्रायंगल भनेर भन्छौँ। अब यस्तो आइसोसेलेस ट्रायंगलको चाहिँ यहाँ base angles of isosceles triangles are equal भनेर चाहिँ यो दुईटा एङ्गल छ, यो बेस एङ्गल छ, यो बी र सी, यो बी र सी चाहिँ एक आपसमा इक्वल हुन्छ भनेर चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। र थ्योरम 3 को कुरा पनि कुरा त्यही हो, base angles of an isosceles triangles are equal भनेर छ। अब हामीले के गर्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको चाहिँ हामी गिभन लेख्छौँ। यहाँ गिभन लेख्दाखेरि हामीले यहाँ जे छ त्यही लेख्ने हो। इन ट्रायङ्गल एबिसी अथवा यसलाई सर्ट फर्ममा पनि लेख्न सकिन्छ। सर्ट तरिकाले भनेको इन ट्रायङ्गललाई यसरी यो सेपमा लेखेर एबिसी भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। एबिसी ट्रायङ्गलमा के छ त भन्दाखेरि तपाईँले एबी इक्वल टु एसी छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। किन भन्दाखेरि आइसोसेलेस ट्रायङ्गलको चाहिँ यो दुईटा साइड इक्वल हुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ। अब यस्तो छ भने अब हामीले के गर्ने भन्दाखेरि टु प्रुभ गर्नुपर्ने के हो त भन्दाखेरि बेस एङ्गल तपाईँलाई थाहा छँदैछ। यो एङ्गल भनेको चाहिँ ABC equal to angle ACB, ABC equal to ACB चाहिँ हामीले हुन्छ भनेर चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ। अब यो यत्तिकै प्रुभ हुँदैन, जुन सैद्धान्तिक रूपमा हामीले प्रुभ गर्दाखेरि यत्तिकै प्रुभ हुँदैन, तर हामीले कन्स्ट्रक्सन गरेर भन्नाले कुनै प्रोट्र्याक्टरहरू युज गरेर गर्ने हो भने चाहिँ हामीले नापेर गर्न सकिन्छ। तर यसमा मैले सुरुवातमा सुरुको थ्योरमहरूमा पनि भनिसकेको छ कि त्यसमा पनि लागू गरिसकेको छ। त्यो के हो भने हामीले डाइरेक्ट रूपमा चाहिँ प्रुफ हुने कन्डिसन छैन भने हामीले कन्स्ट्रक्सन गर्नुपर्छ भनेर चाहिँ मैले तपाईँलाई भनिसकेको छ। र त्यो थ्योरम 1 र 2 मा पनि कन्स्ट्रक्सन कसरी गर्ने भन्ने कुरा त्यसमा त्यो क्वेसन अनुसार चाहिँ हामीले कन्स्ट्रक्सन गरेर प्रुभ गरिसकेका छौँ। अब यसमा हामीले कन्स्ट्रक्सन कसरी गर्ने भन्दाखेरि जस्तो ड्र एडी भनेको यो एबाट चाहिँ हामी बिसीमा चाहिँ एउटा लाइन तान्नु पर्यो एडी। अब त्यो लाइन एडी भनेको चाहिँ पर्पेन्डिकुलर हुनु पर्यो बिसीसँग फ्रम भर्टेक्स ए। जस्तो यो भर्टेक्स, यो ट्रायङ्गलको भर्टेक्स एबाट चाहिँ हामी बिसीमा चाहिँ एउटा लाइन तान्छौँ। त्यो लाइन भनेको के हुनुपर्छ भन्दाखेरि यो सिग्नलले चाहिँ के जनाउँछ भन्दाखेरि यो पर्पेन्डिकुलर हुनुपर्छ भन्छ। अब पर्पेन्डिकुलर हुनको लागि के हो त भन्दाखेरि हामीले यो चाहिँ 90 डिग्री चाहिँ यसरी देखाउनुपर्छ र यसलाई हामी डी भनेर लेख्छौँ। यति कन्स्ट्रक्सन गरिसकेपछि अब हामीले प्रुफ लेखेर अब केही स्टेटमेन्टहरू अनि त्यही रिजनहरू लेखेर चाहिँ हामीले यसलाई चाहिँ प्रुफ गर्न सकिन्छ। अब यसमा स्टेटमेन्ट्स, त्यसै गरी रिजन्स स्टेटमेन्ट र रिजनहरू चाहिँ हामीले लेख्नुपर्ने हुन्छ।
हामीले यो प्रुभ गर्नको लागि चाहिँ एउटा बेसिक कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ, कङ्ग्रुएन्टको सँग सम्बन्धित कुरा चाहिँ बुझ्नुपर्छ। कङ्ग्रुएन्ट भनेको के हो, कुन बेला चाहिँ कङ्ग्रुएन्ट हुन्छ कुनै पनि ट्रायङ्गलहरू भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। सो सिम्पली म तपाईँलाई अलिकति साइडमा लेख्छु कि कङ्ग्रुएन्ट हुनको लागि चाहिँ पाँचवटा कन्डिसन छ। जस्तो कुनै पनि दुईवटा ट्रायङ्गलको साइड अनि त्यसै गरी एङ्गल साइड मिलेको छ भने, इक्वल छ भने हामीले त्यो बेला कङ्ग्रुएन्ट देखाउन मिल्छ। अनि त्यसै गरी भनेको एङ्गल अनि त्यसै गरी साइड अनि एङ्गल एक आपसमा इक्वल छ भने पनि हामीले त्यो बेला कङ्ग्रुएन्ट देखाउन मिल्छ। अनि त्यसै गरी कुनै पनि दुईवटा ट्रायङ्गलको चाहिँ तिनवटा साइड मिलेको छ भने हामीले त्यो बेला पनि कङ्ग्रुएन्ट देखाउने हो। त्यसै गरी भनेको एउटा चाहिँ आरएचएस छ। आरएचएस भनेको चाहिँ कुनै पनि दुईवटा ट्रायङ्गल छ भने, जस्तो यो आरएचएसको केसमा चाहिँ राइट एङ्गल ट्रायङ्गल छ भने त्यो बेला मात्र युज हुन्छ। जस्तो यो आर भनेको चाहिँ राइट एङ्गल भइहाल्यो, अनि यस भनेको चाहिँ कुनै पनि राइट एङ्गल ट्रायङ्गलको चाहिँ हाइपोटेन्युजलाई चाहिँ हामी त्यो यसले जनाउँछ। अब त्यसै गरी यो यस भनेको चाहिँ साइड हो। यो तिनवटा कुरा चाहिँ हामीले इक्वल देखाउन सक्यो भने पनि कङ्ग्रुएन्ट हुन्छ। र फाइनली भनेको चाहिँ साइड अनि त्यसै गरी एङ्गल अनि अर्को पनि एङ्गल हामीले त्यति देखाउन सक्यो भने चाहिँ कुनै पनि दुईवटा ट्रायङ्गल चाहिँ एक आपसमा कङ्ग्रुएन्ट हुन्छ भन्ने कुरा हुन्छ। सो जब कुनै पनि दुईवटा ट्रायङ्गल चाहिँ कङ्ग्रुएन्ट हुन्छ, त्यसपछि भनेको त्यो दुईवटा ट्रायङ्गलको चाहिँ करेस्पोन्डिङ साइडहरू इक्वल हुन्छ, करेस्पोन्डिङ एङ्गलहरू पनि इक्वल हुन्छ। त्यसो भएको हुनाले यदि हामीले यो जुन यसरी हामीले पर्पेन्डिकुलर हामीले ए भर्टेक्सबाट बिसीमा एडी पर्पेन्डिकुलर ड्र गरिसकेपछि यहाँ दुईवटा ट्रायङ्गल चाहिँ बनेको छ। त्यो भनेको एबिडी बनेको छ, त्यसै गरी एसिडी भन्ने अर्को ट्रायङ्गल बनेको छ। यदि यो दुईवटा ट्रायङ्गललाई चाहिँ हामीले कङ्ग्रुएन्ट देखाउन सक्यो भने यो एङ्गलहरू चाहिँ हामीले इक्वल देखाउन सकिन्छ। त्यसो भएको हुनाले अब हामीले हाम्रो फर्स्ट प्रयास भनेको चाहिँ के हुनुपर्छ भन्दाखेरि यो दुईवटा ट्रायङ्गललाई चाहिँ कसरी कङ्ग्रुएन्ट देखाउने भन्ने कुरा चाहिँ हाम्रो प्रयास हुनुपर्छ। सो यसमा हामीले हेऱ्यौँ भने कुन कुन तरिकाले चाहिँ हामीले कङ्ग्रुएन्ट देखाउन सकिन्छ भन्ने कुरा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब जस्तो यो चाहिँ राइट एङ्गल ट्रायङ्गल भएको हुनाले यो 90 भइसकेपछि यो पनि अभियसली 90 हुन्छ, कारण भनेको यो स्ट्रेट लाइनको चाहिँ 180 हुने भएको हुनाले। अब यो डेफिनेटली एबिडी र एसिडी भनेको चाहिँ राइट एङ्गल ट्रायङ्गल हो। अब यसमा चाहिँ हामीले राइट एङ्गल ट्रायङ्गल भएको हुनाले आरएचएस चाहिँ हामीले इक्वल देखाउन सक्यो भने यो के हुन्छ भन्दाखेरि कङ्ग्रुएन्ट देखाउन सकिन्छ। जस्तो यसमा तपाईँले यो एउटा राइट एङ्गलको लागि चाहिँ हामीले यो एडी यो एङ्गललाई चाहिँ हामीले राइट एङ्गल देखाउन सक्ने भयो, एक आपसमा बराबर भइहाल्छ। अब हाइपोटेन्युजको लागि चाहिँ यो भनेको जहिले पनि हाइपोटेन्युज हुन्छ। तपाईँले पाइथागोरस थ्योरममा चाहिँ पढिसक्नु भएको होला, पढ्नु नभएको भए चाहिँ अब योभन्दा ट्रिगोनोमेट्रीतिर पनि तपाईँले धेरै बुझ्नुहुनेछ। अहिले यति मात्र बुझ्नुहोस् कि कुनै पनि राइट एङ्गल ट्रायङ्गल छ भने, जस्तो यो राइट एङ्गल ट्रायङ्गल हो भने मानौ यो 90 डिग्री छ भने यसको सामुन्नेको जुन एउटा यो साइड छ, यो साइड चाहिँ जहिले पनि हामी के भन्छौँ भन्दा यच अथवा हाइपोटेन्युज भनेर चाहिँ भन्छौँ। सो यच भनेको त्यही हो। अनि साइड भनेको चाहिँ अब यो यहाँ तपाईँले हेर्नुभयो भने यो दुईटा भनेको चाहिँ हाइपोटेन्युज हो। जस्तो यो ट्रायङ्गलको लागि चाहिँ यो एडिसी ट्रायङ्गलको लागि यो हाइपोटेन्युज हो भने एडिबी अथवा एबिडी ट्रायङ्गलको लागि चाहिँ यो हाइपोटेन्युज हो। अब यो एक आपसमा के छ त भन्दाखेरि बराबर छ, किन भन्दाखेरि यो एबिसी ट्रायङ्गल भनेको चाहिँ आइसोसेल ट्रायङ्गल भएको हुनाले यो आपसमा बराबर भनेर त हाम्रो यहाँ सुरुमै छ गिभन। अब हाम्रो राइट एङ्गल पनि इक्वल भयो अनि त्यसै गरी हाइपोटेन्युज पनि इक्वल भयो भने अब एउटा साइड चाहिँ हामीले इक्वल देखाउन सक्यो भने यो आपसमा कङ्ग्रुएन्ट हुन्छ। अब त्यो एउटा साइड कुन होला त भन्दाखेरि तपाईँले एबिडीमा तपाईँले हेर्नुभयो भने यहाँ एउटा एडी भन्ने एउटा साइड छ, त्यसै गरी एसिडीमा हेर्नुभयो भने एडी भन्ने साइड छ। अब यो एडी चाहिँ दुइटै ट्रायङ्गलको लागि के छ भन्दाखेरि कमन छ। हो, त्यसो भएको हुनाले यो तिनवटा कन्डिसन चाहिँ राइट एङ्गल, हाइपोटेन्युज र साइड चाहिँ हामीले इक्वल देखाउन सक्ने भएको हुनाले यो एबिडी र एसिडी ट्रायङ्गल चाहिँ एक आपसमा कङ्ग्रुएन्ट हुन्छ र कङ्ग्रुएन्ट भइसकेपछि हामीले करेस्पोन्डिङ एङ्गलहरू इक्वल पार्न सकिन्छ। सो अब हामी के गर्छौँ भन्दाखेरि यसलाई म अलिकति तल तान्छु। नम्बर वानमा के लेख्छु भन्दाखेरि इन ट्रायङ्गल ABD अलिकति triangle ABD and triangle ACD, ABD र ACD मा, ABD र ACD मा अब हामीले तीनवटा कुरा चाहिँ देखाउनु पर्यो। फर्स्ट अफ अल भनेको चाहिँ हामीले RHS को लागि चाहिँ हामी राइट एङ्गलै देखाउनु पर्ने हुन्छ, अरू देखाएर चाहिँ हुँदैन। त्यसो भएको हुनाले अब ABD मा राइट एङ्गल कुन हो त भन्दाखेरि ABD मा राइट एङ्गल भनेको ADB equal to, अनि त्यसै गरी ACD मा राइट एङ्गल कुन हो भन्दाखेरि angle ADC equal to 90 degree भइहाल्यो। अब कारण तपाईँले देख्न 1 लेखेर यहाँ आई लेख्नुहोस्। कारण भनेको चाहिँ बिइङ AD perpendicular BC। अब यो कारण चाहिँ अब पर्पेन्डिकुलर भएको हुनाले भएको त हो नि। सो एकदमै सिम्पल छ रिजन भनेको चाहिँ। अब सेकेन्डमा भनेको चाहिँ अब हामीले आर त निकालिसक्यो, अब यसको पालो हुन्छ। अब हामीले यस लेख्ने होइन है, किन भन्दा यो अलिकति सिस्टमेटिक तरिकाले गर्नुपर्ने भएको हुनाले हामीले अब आर इक्वल पारिसकेपछि अब यसतिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब ट्रायङ्गल एबिडीमा चाहिँ के छ भन्दाखेरि एबी इक्वल टु यो ट्रायङ्गल हेऱ्यो भने चाहिँ हामी एसी हुन्छ। किन त भन्दाखेरि यो त हाम्रो गिभनै हो। अब हामीले के गरेर लेख्न सकिन्छ भन्दाखेरि सेकेन्डमा भनेको चाहिँ फ्रम गिभन भनेर हामीले यसरी लेख्न सकिन्छ। अब त्यसको नम्बर 3 मा भनेको चाहिँ के लेख्ने भन्दाखेरि एडी इक्वल टु यो ट्रायङ्गलको एबिडी ट्रायङ्गलको एडी अनि त्यसै गरी एसिडी ट्रायङ्गलको पनि के हुन्छ, एडी हुन्छ। यो भनेको के गर्ने भन्दाखेरि कमन साइड भनेर तपाईँले लेख्न सक्नुहुन्छ, कमन साइड। अब यो दुईटै ट्रायङ्गलको लागि चाहिँ कमन साइड भइसकेपछि हामीले एडी इक्वल टु एडी लेख्ने हो। अब त्यस पछाडि अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि म अलिकति तल तान्छु यसलाई। अब 2 मा तपाईँले के लेख्ने भन्दाखेरि ट्रायङ्गल यहाँ जे छ त्यही लेख्नुहोस् अलिकति सिस्टमेटिक तरिकाले। एबिडी इक्वल टु अब कङ्ग्रुएन्टलाई चाहिँ हामी यसरी जनाउँछौँ। अब ट्रायङ्गल एसिडी, अब 2 मा के गर्ने भन्दाखेरि रिजन भनेको चाहिँ बाई के भन्दाखेरि यो भनेको आर भइहाल्यो H S by R H S fact भनेर तपाईँ लेख्नुहोस् यसरी। सो नम्बर 3 मा भनेको अब मैले अघि पनि तपाईँलाई भनिसकेको छ कि कुनै पनि ट्रायङ्गल हामीले दुईवटा ट्रायङ्गललाई चाहिँ कङ्ग्रुएन्ट देखाउन सक्यो भने चाहिँ करेस्पोन्डिङ एङ्गलहरूलाई चाहिँ हामीले इक्वल लेख्न सकिन्छ भनेको छ। त्यस भएको हुनाले अब यहाँ तपाईँले यो दुईवटा हामीले देखाइसकेपछि कङ्ग्रुएन्ट देखाइसकेपछि यो एबिडी इक्वल टु एसिडी हुन्छ, एबिडी इक्वल टु एसिडी हुन्छ। अब triangle angle ABD equal to angle ACD। कारण हामीले के लेख्ने भन्दाखेरि सरी नम्बर 3 मा कारण के लेख्ने भन्दाखेरि being corresponding angles of the congruent triangles। मैले भनिसकेको थिएँ कि तपाईँलाई पहिला पनि अब करेस्पोन्डिङ एङ्गलहरू चाहिँ कङ्ग्रुएन्ट ट्रायङ्गलको चाहिँ इक्वल हुन्छ भनेर। अब यसमा तपाईँले भनेको चाहिँ अब तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँ तपाईँले एबिसी छ अनि त्यसै गरी एसिबी छ, एबिसी एसिबी छ। अब यहाँ चाहिँ अलिकति एबिडी भएको हुनाले अब तपाईँले अलिकति एक्सटेन्ड गरिदिनु, केही फरक पर्दैन र गर्नुपर्ने पनि त्यही हो हैन। एबिसी इक्वल टु एसिडी को ठाउँमा चाहिँ अब तपाईँले बी लेख्नुहोस्, केही फरक पर्दैन यसमा। अब यसलाई तपाईँ यसरी क्लोज गर्नुहोस्।
क्लोज गरिसकेपछि फाइनल्ली तपाईँले के लेख्न सक्नुहुन्छ भने thus the base angles of an isosceles triangle are equal भनेर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। यसरी तपाईँले स्टेटमेन्ट जस्तो जुन base angle of an isosceles triangle are equal भनेर तपाईँलाई यसरी स्टेटमेन्ट आयो भने चाहिँ सिम्पली भनेको गिभन लेख्नुहोस्, गिभनमा जे छ त्यही लेख्नुहोस्, आइसोसल ट्रायङ्गल एउटा बनाउनुहोस् र त्यसरी टु प्रुफ भनेर तपाईँले यसरी लेख्नुहोस्। र कन्स्ट्रक्सन चाहिँ हामीले कसरी गर्ने भनेर तपाईँले लेख्नुहोस्, draw AD perpendicular BC from vertex A भनेर तपाईँले लेख्नुहोस्। र यो प्रुफको लागि चाहिँ मैले तपाईँलाई फेरि पनि भने कि कुनै पनि दुईवटा ट्रायङ्गललाई चाहिँ हामीले कङ्ग्रुएन्ट देखाउन सक्यो भने चाहिँ त्यो ट्रायङ्गलको करेस्पोन्डिङ साइडहरू इक्वल देखाउन सकिन्छ, त्यसै गरी करेस्पोन्डिङ एङ्गलहरू चाहिँ इक्वल देखाउन सकिन्छ। हो त्यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ र त्यो कुरा चाहिँ हामीले यो फर्स्टमै गरेको छ। कुनै दुईवटा ट्रायङ्गलको चाहिँ हामीले विभिन्न यो साइडहरू एङ्गलहरू इक्वल पारेर चाहिँ हामीले कङ्ग्रुएन्ट देखाएको छौँ। यो फ्याक्टहरू एकदमै जान्नुपर्ने हुन्छ। यो अब सुरुमा एकैचोटि तपाईँले अब सम्झिँदैन, गर्दै गरिसकेपछि विभिन्न सोलुसनहरू गर्दै गरिसकेपछि तपाईँले सम्झिँदै जानुहुनेछ र यो कुराहरू चाहिँ तपाईँले याद चाहिँ गर्नुहोला। र यो अपनाएर चाहिँ हामीले यो आरएचएस भन्ने एउटा फ्याक्टबाट चाहिँ हामीले कङ्ग्रुएन्ट देखाएर त्यसको करेस्पोन्डिङ एङ्गल चाहिँ हामी इक्वल देखाएर चाहिँ हामीले यसरी चाहिँ प्रुभ गर्ने हो। सो फाइनली तपाईँले यो लेख्न नभुल्नुहोस्, thus the base angles of an isosceles triangles are equal भनेर लेख्नुहोस्। यसरी तपाईँले प्रुभ गर्न सक्नुहुन्छ। Thank you.